स्वागत छ तपाईलाई सिधा सोलुसनमा। Hello and welcome. So finally आज हामी भिडियो लिएर आइसकेछौँ पेपालको फाइनल पेपाल सोलुसन। र यसपछि यो भनेको हाम्रो फुल एन्ड फाइनल भिडियो हुनेछ। त्यसैले तपाईँ यो भिडियो राम्रोसँग सुरुदेखि अन्तसम्म हेर्नुहोला। यसपछि म तपाईँलाई पेपालको धेरै भिडियो बनाउँदिनँ, किनकि तपाईँको पेपालको के हुन्छ भने आफै पनि हाम्रो ट्र्याक भइरहेको हुन्छ। तपाईँले कुबाट तपाईँको पेपाल बनिरहेछ। मैले धेरै नै पेपालहरू बनाइसकेको छु, त्यसै पनि ट्रायल इरर गर्दा गर्दै तपाईँ यसलाई आज म फाइनल बनाउन गइरहेको छु राम्रोसँग। यदि तपाईँलाई यसमा पछि केही तल माथि प्रब्लम आयो भने म त्यसको स्पेसिफिक बनाउँछु तपाईँलाई। सपोज ब्याङ्कमा प्रब्लम आयो भने म ब्याङ्कको लिङ्कहरू गरेर बनाउँछु म। तर पेपाललाई सुरुदेखि अन्त्यसम्म म आज फुल तपाईँलाई देखाउँछु, डिटेल तपाईँलाई यसको भन्छु। र यो नयाँ मेथड हो, तपाईँले यो मैले युएसबाट बनाउन गइरहेको छुइनँ, तपाईँलाई अर्को मेथडबाट म तपाईँलाई आज देखाउँछु। यसमा तपाईँलाई फुल इन्फर्मेसन दिन्छु पेपालको, पहिले के बनेको थियो, मैले के भयो र अहिले किन अर्को बनाइरहेको छु हामीले, सबै तपाईँले यसमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यसैले तपाईँलाई यस भिडियोमा चिप्केर बस्नु होला एकछिन, मतलब जति बेलासम्म यो भिडियो चल्छ। यसमा म तपाईँलाई यस भिडियोमा तपाईँलाई प्र्याक्टिकल बनाएर पनि देखाउँछु। त्यसैले तपाईँलाई यो भिडियो अलि लामो नै हुनेछ। र यो भिडियोमा हामी जुन पेपाल बनाउँछौँ त्यो भनेको अल्टरनेटिभ मेथड अफ पेपाल। यसबाट यसलाई हामी नेपाली आइडी र नेपालीको नम्बरले हामी भेरिफाई गर्न सक्छौँ र यसबाट हामी सेन्डहरू गर्न सक्छौँ, रिसिभ। र यसमा मेन फिचर भनेको हामी पे विथ डाइरेक्टली हामी पेपालको ब्यालेन्सबाट हामी पेमेन्टहरू गर्न सक्छौँ। तपाईँले कुनै क्रेडिट कार्डहरू चाहिँदैन पेमेन्टहरू गर्नको लागि, अथवा ब्याङ्क, तपाईँले ब्याङ्कबाट पनि पहिला हामीले ब्याङ्कहरूबाट लिङ्क गर्नुहुन्थ्यो भने ब्याङ्कबाट तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो, तर ब्याङ्कबाट पेमेन्ट गरेपछि तपाईँले अलिक टाइम लाग्थ्यो। तर यसमा डाइरेक्टली तपाईँले पेपालको ब्यालेन्सबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले पेपालको एकाउन्टलाई नेपालमा अहिले तपाईँ जुन अरू कन्ट्रीको एकाउन्ट बनाउनुहुन्छ, चाहे युएसको कुनै नै होस् अथवा कुनै होस्, तपाईँ जति पनि भेरिफाइड भए पनि तपाईँले त्यसलाई राम्रोसँग युज गर्नुपर्ने हुन्छ। तपाईँले इनिसियली तपाईँले अलि लेस ट्रान्जेक्सनहरू गरेर तपाईँले त्यसको ट्रान्जेक्सन लिमिटहरू बढाउँदै जानुपर्छ र सुरु सुरुमा तपाईँले धेरै त्यसलाई युज गर्नुहुन्न, किनकि हाम्रो जसले पनि यहाँ आइपीहरू सबै कुरा हामीलाई सपोज, किनकि हाम्रो कन्ट्री बेग्लै हुन्छ र बनाएको बेग्लै हुन्छ र कन्ट्रीबाट हामीले अरू कन्ट्रीबाट एक्सेस गरेको हुन्छ। फेरि पेपालले किन एलाउड किन गरेको हुन्छ? यो हामीलाई सपोज पेपालले के सपोज गरिरहेको हुन्छ भने तपाईँ ट्राभल गरिरहनु भएछ, त्यो सपोज गरेर तपाईँले यसले अरू कन्ट्रीमा पनि एलाउड गरेको हुन्छ। तर मान्छे ट्राभल नै कति गर्छन्, त्यो सुरुमा त ट्राभल नै गर्दैन त्यति, त्यो पनि हेर्छ। तपाईँले सुरुमै एकाउन्ट खोलाएपछि त्यसको धेरै पासवर्डहरू चेन्ज नगर्नुहोस्, त्यसको धेरै आइडीहरू धेरै लगइनहरू नगर्नुहोस्। सुरुमा राम्रोसँग तपाईँले यसको लगइन पासवर्डहरू के छ राम्रोसँग तपाईँ यसको रिमेम्बर गरिहाल्नुहोस्, सेक्युरिटी क्वेसनहरू राम्रोसँग याद गरिहाल्नुहोस्, तपाईँ नोट गरेर राख्नुहोस्, यसको कहीँ सेभहरू गरेर राखिहाल्नुहोस्। त्यसपछि धेरै लगइनहरू धेरै पासवर्डहरू चेन्ज नगर्नुहोस् पेपालको। र अब हामी नेपालमा हामीले सुटेबल हुने तिनवटा types of PayPal, three types of पेपालको कुरा हामी गर्छौँ। यो पेपालको युएसवाला मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, यसको दुवै कम्पेरिजन युएस र नेपालको, र यसको भिडियो पनि मैले बनाइसकेको थिएँ। तर त्यहाँ मैले रियल नेमबाट बनाएको थिएँ र एड्रेस युएसको राखेको थिएँ। र यसमा के प्रब्लम हुन्छ भने तपाईँले नेम पनि फेक नै राख्नुपर्ने हुन्छ, किनकि यसमा जब हामी एसएसएन युज गर्छौँ, जुन फेक जेनेरेटेड एसएसएन युज गर्छौँ, त्यो एसएसएन हाम्रो फेक नेम अनुसार त्यहाँ नेम र डेट अफ बर्थ अनुसारले त्यो जेनेरेट भएको हुन्छ। तपाईँले फेकै राख्नुपर्ने हुन्छ सबै कुराहरू, फेक नेम एड्रेस सबै कुरा यस बेलामा। तर जुन आज हामी बनाउँछौँ यसको पेपाल, यो फिलिपाइन्सको अथवा यो यसमा तपाईँलाई एउटा यो भनेको फर्स्ट क्याटेगोरी भनेको टाइप 1, यसलाई सबै हामी टाइप 1 भन्छौँ। यो भनेको यसमा युएस क्यानाडा यता युएस क्यानाडा युएईहरू जुन आउँछ नि, युकेहरू, यो भनेको एक क्याटेगोरीको भयो। यसमा हामीले फेकहरू युज गर्छौँ, फेक नेमहरू। तर अब हामी पेपाल फिलिपाइन्स अथवा साउदी अरेबिया युएई अरू कुनै कन्ट्रीहरू हुन्छ, जुन जुन तिनवटा कन्ट्री हुन्छ, त्यसमा हामी बिजनेस टाइपको एकाउन्ट बनाउँछौँ र यसमा हामीले रियल नेम र आफ्नो एड्रेस युज गर्छौँ। रियल नेम एड्रेस एड्रेस पछि हेर्छौँ हामी, एड्रेस युज गर्न मिल्छ कि मिल्दैन। तर नेपाली हामीले सबै कुरा युज गर्छौँ, नेपाली नम्बरहरू, नेपाली आइडी नै हामी युज गर्छौँ यसमा। र तपाईँलाई पेपाल नेपालको बारेमा थाहा नै छ, यसमा हामीले रियल नेमहरू सबै युज गर्छौँ। तर यसमा हाम्रो के हुन्छ भने लिमिटेसनहरू हुन्छ धेरै। यसमा हामीले ब्याङ्कको अप्सन यहाँ दिएको हुँदैन, तपाईँलाई कार्ड मात्रै हुन्छ र पेमेन्ट मात्रै गर्न मिल्छ। र अरू पनि अहिले मैले धेरै दिनको यसलाई हेरेको छुइनँ, यसको म तपाईँलाई फेरि राम्रोसँग युज गरेर देखाइदिन्छु। तर यसमा के हुन्छ भने ब्याङ्कको अप्सन त दिएको हुँदैन, त्यहाँ कार्डको अप्सन दिएको हुन्छ, त्यो पनि हामीले इन्टरनेसनल कार्ड। एकाउन्टको कुरा गर्ने हो भनेर यसमा हामीले युएसको ब्याङ्क अथवा तपाईँलाई पेयोनियरको ब्याङ्क एड गर्न सक्नुहुन्छ। तर पेयोनियरको ब्याङ्कमा अहिले खोइ प्रब्लमहरू आइरहेको हुन्छ। तर पेयोनियरको ब्याङ्क, किनकि पेपाल र पेयोनियर प्रायः जसो फर्स्ट सेन्चुरी ब्याङ्क यिनीहरू जुन पनि ब्याङ्क हुन्छ, ब्याङ्क अफ अमेरिका, पेपाल र पेयोनियर भनेको दुवै कम्पिटिटर हुन्छ। यिनीहरूको कम्पिटिटर भएका लागि त पनि पेपालले ब्याङ्क आइडेन्टिफाई गरिहाल्छ क्या, प्रायः जसो ब्याङ्कै यहाँ प्रब्लमहरू आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहुन्छ, your limitation, your bank let us know that there was some unusual activity। यस्तो केही प्रब्लम लगाएर यसले ब्याङ्कहरू हाम्रो पेपाललाई लिमिट गरिदिन्छ पेपालले। तर तपाईँले यो सबै कुरा यहाँ कार्डहरू राख्यो भने यसमा पनि तपाईँलाई लिमिट हुने चान्स हुँदैन। तर बाइचान्स यहाँ हामीले लिमिट जसलाई पनि हुनसक्छ, तपाईँ युएसको पनि हुनुहुन्छ भनेर युएसको मान्छेलाई पनि यहाँ लिमिट कहिलेकाहीँ लगाइदिन्छ उनीहरूलाई पनि। तर उनीहरूसँग आफ्नो डकुमेन्ट हुन्छ, उनीहरूले फेरि त्यो आफ्नो रिकभर गरिहाल्छ। तर हामीलाई फेरि यस्तो डकुमेन्ट माग्यो भने हामीलाई रिकभर गर्न गाह्रो हुन्छ। यदि एसएसएन मात्रै माग्यो भने, त्यसको डिजिटहरू माग्यो भने त्यसमा यसको डिजिट दिएर तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ। तर हामीलाई डकुमेन्ट प्रायः जसो माग्छ, तपाईँ हेर्न सक्नुहुन्छ। लिमिटेसन लाग्यो भने तपाईँलाई यहाँ फोटो आइडी मागिरहेको हुन्छ। त्यस्तो केसमा हामीले यसबाट रिकभर गर्न सक्दैनौँ। तर रिकभर गर्ने यहाँ चान्स थोरै हुन्छ अलि। यदि तपाईँले सबै कुरा भेरिफाई गर्नुभयो भने यहाँ युएस ब्याङ्क कार्डहरू तपाईँलाई फुल भेरिफाइड छ भने यहाँ तपाईँले अरू ब्याङ्कहरू एड गरेर तपाईँ ट्राई गर्न सक्नुहुन्छ पेयोनियर बाहेक। म तपाईँलाई यसको एउटा अप्सन पनि म तपाईँलाई भन्छु। मैले एउटा ब्याङ्क खोला थिएँ। यहाँ हामीले युएस अथवा पेयोनियरको ब्याङ्कहरू एड गर्न सक्छौँ र इन्टरनेसनल कार्ड पनि यहाँ सबै कुरा हामी यहाँ। र यसमा लिमिटेसन लाग्यो भने हामीले यसमा फिक्स गर्नको लागि यो जसले हामी यो अल्टरनेटिभ मेथडको लागि यसमा फिक्स गर्न हामी नेपाली आइडी जुन तपाईँले चुज गर्नुभएको हुन्छ, सिटिजनसिप अथवा पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स, तपाईँले जुनसुकै चुज गर्नुभएको हुन्छ पेपाल बनाउने बेलामा, त्यो तपाईँले प्रुफ सबमिट गर्यो भने तपाईँको यहाँ रिकभर हुनसक्छ। र यसको बेस्ट फिचर भनेको तपाईँले पे विथ पेपालबाट तपाईँले डाइरेक्टली पे गर्न सक्नुहुन्छ। र अरू फिचर त हुँदै गर्छ, सेन्ड, रिसिभ, किनकि यहाँ हामीले यो बिजनेस एकाउन्ट हुन्छ, तपाईँले एक्स्ट्रा फिचरहरू यसमा तपाईँ देख्न सक्नुहुन्छ। र यसमा तपाईँलाई विथड्रल गर्नको लागि तपाईँ यहाँबाट पेयोनियर छ भने तपाईँलाई पेयोनियरको ब्याङ्कबाट विथड्र गर्नुहुन्छ, अरू ब्याङ्क छ भने तपाईँलाई म यसको रेस्पेक्टिभ ब्याङ्कको आफ्नो आफ्नो अप्सन हुन्छ। यसमा हामीले युएसवालामा तपाईँले नेपालको ब्याङ्कमा तपाईँलाई ब्याङ्क छैन भने अरू ब्याङ्क छ भने तपाईँले पेपालको जुम सर्भिस युज गरेर पनि तपाईँ आफ्नो नेपालको ब्याङ्कहरूमा विथड्र गर्न सक्नुहुन्छ। म तपाईँले यो पेपालको एउटा यो सर्भिस हो, त्यो मलाई पनि थाहा थिएन, यो पेपाल जुम सर्भिस। त्यसले तपाईँ युएसको त यसमा तपाईँले युज गर्न सक्नुहुन्न, यो युएसको लागि मात्रै हो। युएस, क्यानाडा यिनीहरूमा तपाईँको ब्यालेन्स छ भने तपाईँ पेपालको जुम सर्भिस युज गरेर, म तपाईँलाई भन्छु, पेपालको तपाईँले जुम सर्भिस कसरी युज गर्न सक्नुहुन्छ। हामीले युएस ब्याङ्कको कुरा गर्ने हो भने यसमा हामीले पेसिराको एउटा यो भनेको पेयोनियरको अल्टरनेटिभ जस्तै हो पेसिरा ट्रान्सफर वाइज। तर यसमा हामीलाई के हुन्छ भने युएस ब्याङ्कको अप्सन सायद यहाँ दिएको हुँदैन, युरोको हुन्छ। युरोको त्यहाँ युरोको हामी ब्याङ्क यहाँ लिङ्क गर्न सक्छौँ। यदि तपाईँलाई पेपाल युरोवाला पेपाल छ भनेर त्यहाँ यहाँ, किनकि हामीले यहाँ ब्याङ्कको आइबिएन नम्बर दिएको हुन्छ, किनकि आइबिएन नम्बर यसमा हामीले युएसवालामा हामी राउटिङ नम्बर मागेको हुन्छ। त्यसैले त हामीले युएसवाला यसमा लिङ्क गर्न मिल्दैन पेसिरामा। र ट्रान्सफर वाइजको यहाँ तपाईँ ट्रान्सफर वाइज पनि यहाँ युज गर्न सक्नुहुन्छ। एबिए ब्याङ्क एउटा छ, त्यो पनि म तपाईँलाई यसको मैले पनि यहाँ रिसर्च गरेको छु, तर यसको मैले तर यो हुन्छ तर नेपालमा। म तपाईँलाई यसको एकाउन्ट अहिले बनाएर देखाउँछु। र भर्चुअल कार्डको लागि पनि तपाईँलाई अप्सनहरू छ।
त्यसको तपाईँ इको पेज हुन्छ एउटा, पेसिराको पनि छ। पेसिराको डेबिट कार्ड तपाईँले यहाँ लिन सक्नुहुन्छ। र यो तपाईँलाई फ्री छ कि पेड छ, तपाईँले यो म अहिले तपाईँले यो पछि अर्को भिडियोमा तपाईँलाई देखाउँछु यसको गरेर। मैले अहिले एकाउन्ट बनाएको थिएँ अल्टरनेटिभ मेथडबाट। यसमा तपाईँलाई लिमिटेसनहरू केही यस्तो प्रब्लमहरू आयो भने तपाईँले यसलाई रिकभर गर्न सक्नुहुन्छ आफ्नो नेपालको आइडीहरू दिएर। तपाईँले जुन आइडी चुज गर्नुभएको हुन्छ त्यो आइडी यहाँ चुज गरेर तपाईँ आफ्नो एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ अनि लिमिटेसन फिक्स गर्न सक्नुहुन्छ। किनकि सुरुमा यसमा तपाईँलाई प्रब्लम आउन सक्छ, तर तपाईँलाई जब तपाईँको $100 ट्रान्ज्याक्सन राम्रोसँग हुन्छ त्यसपछि तपाईँलाई यसमा प्रब्लम आउँदैन खासै र तपाईँलाई लङ टर्म युज गर्न सक्नुहुन्छ। तपाईँलाई यसको म एउटा युएस ब्याङ्कको पनि देखाइदिन्छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा यहाँ युएस ब्याङ्क एकाउन्ट खोलेको छु। तपाईँले यो युएस ब्याङ्क एकाउन्टको राउटिङ नम्बर र ब्याङ्क एकाउन्ट नम्बर युज गरेर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ पेपाललाई पनि। यो मैले बिजनेस pingpong.comबाट एउटा साइट छ, त्यहाँबाट मैले खोलेको थिएँ। यसमा के हुन्छ भने सुरुको लागि तपाईँ यसमा यो ब्याङ्कलाई पनि युज गर्न सक्नुहुन्छ। यो वेल्स फार्गो ब्याङ्क हो, युनाइटेड स्टेटको। तपाईँ हेर्न सक्नुहुन्छ यसको राउटिङ नम्बर र ब्याङ्क एकाउन्ट नम्बर यहाँ दिएको छ। तपाईँ यो युज गरेर तपाईँ पेपालको लागि भेरिफिकेसनमा युज गर्न सक्नुहुन्छ। ब्राउजरमा गएर यहाँ अब हामी यहाँ तपाईँलाई स्टेप बाई स्टेप प्रोसेस देखाउँछौँ पेपाल बनाउने। यहाँ ब्राउजरमा हामी आइसकेछौँ र तपाईँ ब्राउजरमा टाइप गरेर ब्राउजरमा गएर यहाँ तपाईँ टाइप गर्नुहोस् पेपाल। तपाईँलाई जुन कन्ट्रीको बनाउनु छ, सपोज तपाईँले साउदी अरेबियाहरू बनाउन सक्नुहुन्छ, साउदीको, फिलिपिन्सको अथवा युएईको, अथवा जुनसुकै पनि बनाउन सक्नुहुन्छ। तपाईँलाई चाहिए अनुसार तपाईँ यहाँ कन्ट्री सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ साउदी अरेबियाको अहिले बनाउन गइरहेको छु, पेपाल साउदी अरब। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो आइसकेको छ सुरुमै paypal.com/sa, यो भनेको साउदी अरेबियाको हाम्रो आइसकेछ। अब यसमा हामीले बिजनेस एकाउन्ट खोल्नु पर्ने हुन्छ। यो भनेको हाम्रो बिजनेस या अहिले नै आइसकेको छ। यदि तपाईँ बिजनेस छैन भने तपाईँ बिजनेस एकाउन्ट यहाँ चुज गर्नुपर्ने हुन्छ। यसलाई यहाँ तपाईँ हेर्न सक्नुहुन्छ PayPal the smart choice for your business. तपाईँ यहाँ नत्र तपाईँ गेट स्टार्टेडमा गएर तपाईँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँ यस्तो आउँछ बिज साइन अप। जसो तपाईँको बिज साइन अप आउँदैन, तपाईँ पर्सनल एकाउन्ट यहाँ नबनाउनु होला, किनकि पर्सनल एकाउन्ट बनायो भने तपाईँलाई यहाँ काम लाग्दैन। तपाईँको जुन हाम्रो कन्ट्री छ नेपाल, त्यो कन्ट्रीको अप्सन हाम्रो आउँदैन। यसमा हाम्रो मात्रै कन्ट्रीको अप्सन आउँछ, कन्ट्री चुज गर्ने। अब तपाईँ आफ्नो यहाँ इमेल राख्नुहोस्। तपाईँ यहाँ नयाँ इमेल बनाउनुहोस् आफ्नो। पहिलेको तपाईँले जुन इमेल युज गर्नुभयो थियो पेपालहरूको लागि त्यो इमेल नयुज गर्नुहोस्। र यो ब्राउजरहरूलाई हिस्ट्री क्लियर गरेर नयाँ इमेल यहाँ सबै कुरा, त्यसपछि यहाँ इमेल तपाईँले राखेर यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ, at least 8 characters, 1 number or symbol हुनुपर्ने हुन्छ। तपाईँले यो कन्डिसन फुलफिल गर्नुपर्ने हुन्छ। पासवर्ड सेट गरेर त्यसपछि यहाँ तपाईँ कन्टिन्यूमा जानुहोस्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्रीमा यहाँ तपाईँ नेपाल राख्नुहोस्। यहाँ बिजनेस फोन नम्बरमा यहाँ तपाईँ नेपाल राख्नुहोस् चुज गरेर। अब यहाँ तपाईँले लिगल फर्स्ट नेम सबै कुरा यहाँ राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले लिगल फर्स्ट नेममा आफ्नो नेम राख्नुहोस्। यहाँ बिजनेस नेम तपाईँ राख्न सक्नुहुन्छ कुनै, सपोज म यहाँ पिके अफिसियल केही राखिदिन्छु। बिजनेस फोन नम्बरमा तपाईँ फोन नम्बर, अब तपाईँले आफ्नो फोन नम्बर राख्नुहोस्। त्यसैले यहाँ हामी उताकै एड्रेस राख्छौँ। यो तपाईँ फेक एड्रेस अथवा कुनैमा गएर सर्च गर्न सक्नुहुन्छ। फेक एड्रेसमा कम्प्लिट त आउँदैन, तपाईँले विकिपिडियामा गएर सर्च गर्दा हुन्छ।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रियादको जुल्फी, यहाँ यसमा तपाईँ जुन मैले यहाँ रियाद लेखिसकेँ र यहाँबाट कुनै पनि पोस्टल कोड युज गर्न सक्नुहुन्छ। यसको डिस्ट्रिक्ट पनि लगभग त्यही हुन्छ। यहाँ तपाईँ फेक एड्रेसबाट पनि तपाईँ लिन सक्नुहुन्छ। र यहाँ साउदी अरब यहाँ चुज गर्नुहोस्। स्ट्रिट नजला स्टेट जद्दा। तपाईँले सेम यहाँ राखिदिनुहोस्, केही फरक पर्दैन। यहाँ राम्रोसँग दिएको छैन। यहाँ तपाईँ सबै कुरा गरिसकेपछि यहाँ एड्रेसमा तपाईँ जसको मात्रै तपाईँले यो पोस्टल कोड र यो सिटी तपाईँले मिल्नुपर्ने हुन्छ, नत्र यहाँ तपाईँले यो साइन यहाँ फरक आउँछ। यहाँ पनि म रियादै राख्दिएँ। यहाँ सबै राखेर त्यसपछि यहाँ तपाईँ एग्री एन्ड कन्टिन्यूमा जानुहोस्। अब यहाँ तपाईँले बिजनेसको इन्फर्मेसन दिनुपर्ने हुन्छ। तपाईँले प्रत्येक स्टेपलाई राम्रोसँग हेर्नुहोला, किनकि फेरि स्टेप यो तपाईँ नत्र तपाईँ ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ स्टेपलाई यहाँ बिजनेस टाइपमा तपाईँले यो इन्डिभिजुअल अथवा सोल प्राइपरेटरी मात्रै चुज गर्नु होला यो फर्स्ट अप्सन, योभन्दा बाहेक अरू तपाईँ नचुज गर्नु होला। अब यहाँ तपाईँ प्रोडक्ट सर्भिसमा तपाईँ कुनै राख्न सक्नुहुन्छ। सपोज म यहाँ कम्प्युटरको केही राखिदिन्छु। सपोज मैले यहाँ कम्प्युटर सफ्टवेयर स्टोर्स राखिदिएँ। तपाईँ आफ्नो अनुसारले केही राख्न सक्नुहुन्छ। यहाँ तपाईँ बिजनेसको युआरएल पनि राख्न सक्नुहुन्छ, नत्र यो अप्सनल हो। यो तपाईँ एक ठाउँ लेखेर राखिहाल्नुहोस्, यो पछि तपाईँलाई काम लाग्न सक्छ। कम्प्युटर सफ्टवेयर स्टोर सपोज मैले यहाँ चुज गरेको छु, यहाँ कन्टिन्यू गर्नुहोस्। अब तपाईँले यहाँ पर्सनल इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो नेसनालिटी चुज गर्ने अप्सन आइसकेको छ। नेसनालिटीमा तपाईँले यहाँ आफ्नो चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ कन्ट्री हाम्रो नेपाल आइसकेको छ। अब आइडेन्टिटी डकुमेन्टमा तपाईँ यहाँ नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स तपाईँ तिनटै मध्ये कुनै पनि राख्न सक्नुहुन्छ। फर्स्ट प्रायोरिटी तपाईँ यो पासपोर्ट नत्र ड्राइभिङ लाइसेन्स तपाईँको छ भने यदि यसलाई नै दिनुहोस्, नत्र तपाईँ आइडी पनि राखे हुन्छ, किनकि यसमा हामीलाई इङ्ग्लिसमा लेखेको हुन्छ। इङ्ग्लिसमा लेखेको हुन्छ भने सजिलो हुन्छ। यहाँ पछि तपाईँले यो भेरिफाई गर्न मागेपछि तपाईँ आफ्नो चुज दिन सक्नुहुन्छ आइडी अथवा पासपोर्टहरूलाई। त्यसैले फर्स्ट प्रायोरिटी तपाईँ यदि पासपोर्ट छ भने पासपोर्ट राख्नुहोस्, छैन भने तपाईँ आइडी पनि राख्न सक्नुहुन्छ। म यहाँ अहिले पासपोर्ट राखिरहेको छु। यहाँ मैले रियल एड्रेस नै राखिदिएँ, अब खोइ प्रब्लम हुन्छ कि। तपाईँ आफ्नो एड्रेस राखे नै भयो यहाँ होम एड्रेसमा। एड्रेसले खास फरक पर्दैन होला त्यति। यति गरेर तपाईँ यहाँ सबमिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट बनिसकेको छ। यहाँ फुल नेपाल कन्ट्री राखेर हामीले यहाँ आफ्नो एकाउन्ट बनाइसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ welcome to your PayPal business एकाउन्टमा आइसकेको छ, हाम्रो एकाउन्ट बनिसकेको छ। अब हामी यहाँ समरीमा जान्छौँ, आफ्नो एकाउन्टको समरी हेर्छौँ के के छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट यहाँ बनिसकेको छ। अब तपाईँले कन्फर्म आफ्नो इमेल एड्रेसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ कन्फर्म यो इमेल भनेर आइसकेको छ, तपाईँले आफ्नो इमेललाई यहाँबाट कन्फर्म गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो पेपालको पासवर्ड राखेर त्यसपछि तपाईँ यहाँ आफ्नो इमेल कन्फर्म गर्न सक्नुहुन्छ।
कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईँले आफ्नो कार्डहरू लिङ्क गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्टहरू पनि लिङ्क गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ, अस्ति जस्तै हामीले जसरी पहिलाको एकाउन्टमा जसरी हामीले लिङ्क गरेको थियौँ ब्याङ्क एकाउन्टलाई, त्यसै गरी तपाईँ यहाँ पेयोनियरको एकाउन्टहरू लिङ्क गर्न सक्नुहुन्छ अथवा कुनै पनि युएसए एकाउन्ट, युएसएको चेकिङ अथवा सेभिङ एकाउन्टहरू तपाईँको छ भने तपाईँ यहाँ लिङ्क गर्न सक्नुहुन्छ। सेटिङ गर्न गइरहेछु, जसबाट तपाईँ इम्पोर्टेन्ट सेटिङ मैले तपाईँलाई भनेको थिएँ। यसको यो सेटिङ के हो भने जुन तपाईँ देख्न सक्नुहुन्छ यहाँ पेपाल ब्यालेन्समा ट्रिपल डट देख्न सक्नुहुन्छ। यहाँबाट गएर तपाईँ गो टु मनी पेजमा जानुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँ ब्याङ्कहरू लिङ्क गर्न सक्नुहुन्छ, ब्याङ्कहरू नयाँ कार्डहरू लिङ्क गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ करेन्सीहरू पनि एड गर्न सक्नुहुन्छ, एड करेन्सीबाट गएर। अनि यसको मेन यहाँ भनेको हामी पेमेन्ट प्रिफरेन्स लागि यसमा हामी के गर्छौँ भने पेमेन्ट प्रिफरेन्समा यसमा हामी पेपाल ब्यालेन्समा यहाँ टिक गर्छौँ। यहाँबाट तपाईँ यसको अरू पनि हेर्न सक्नुहुन्छ। यसमा हामी पेपाल ब्यालेन्समा चाहिँ if you do not have enough fund in your balance, we will ask you to choose one of your other payment method. यसले तपाईँलाई के गर्छ भने अब यो यसमा तपाईँ टिक गरिदिएपछि यसले तपाईँ डाइरेक्टै पेपालको ब्यालेन्स युज गर्छ यसले पेमेन्टहरू गर्नको लागि। पहिला हामीले यो डाइरेक्ट पेमेन्ट गर्नु हुन्थेन अरू एकाउन्टहरूमा, यसबाट तपाईँ डाइरेक्टै पेपालको ब्यालेन्सबाट पनि यहाँबाट पेमेन्ट गर्न सकिन्छ। र यो हुँदैन भने त्यसले तपाईँलाई सोध्छ अरू पेमेन्ट मेथडहरूको बारेमा, तपाईँको पेपालमा ब्यालेन्स हुँदैन भने। अनि यसले ब्याङ्कहरूको तल अप्सन तपाईँलाई चुज गर्न भन्छ। यो हामी कन्फर्म गर्छौँ। यो हाम्रो you set your PayPal balance as your preferred way to pay online. अब हाम्रो पेपालको ब्यालेन्सबाट पेमेन्ट हुन्छ। यो हाम्रो मोस्ट इम्पोर्टेन्ट सेटिङ थियो, अनि तपाईँलाई मैले भनिदिएँ। अब यहाँबाट तपाईँ ब्याङ्कहरू लिङ्क गर्न सक्नुहुन्छ, पुरानो मेथड अनुसारले मैले भनेको थिएँ त्यो कुराहरू। अब अर्को भिडियोमा हामी हेर्छौँ यसको ब्याङ्कहरूको अप्सन के के छ। तपाईँको पेयोनियरको ब्याङ्कहरू छ भने तपाईँ यही नेमको सेम नेम हुनुपर्छ। यो पेपालको कन्डिसन नै हो। जुन तपाईँको यो तपाईँले पेपालमा गएर पनि हेर्न सक्नुहुन्छ, एफएक्यूमा गएर यहाँ सेटिङमा यसको मेन कन्डिसन नै हुन्छ। तपाईँको यो यसको ब्याङ्कको यसको नेम र पेयोनियरको तपाईँको जुनको पनि ब्याङ्कको नेम हुन्छ, नेम तपाईँको सेम हुनुपर्छ। अनि तपाईँ यसको नेम तपाईँ जे नेम यसमा राख्नुहुन्छ त्यही अनुसारले तपाईँले आफ्नो पेयोनियर अथवा कुनै युएस ब्याङ्कहरू लिङ्क गर्न सक्नुहुन्छ अथवा कार्डहरू पनि लिङ्क गर्न सक्नुहुन्छ। हवस् त आजको भिडियोमा यति नै। यो भिडियो त्यसै पनि लामो भइसकेछ र यसको तपाईँलाई कुनै पनि प्रब्लम आउँछ भने तपाईँ मलाई कमेन्ट गर्नुहोस्। फेसबुकमा पनि म अब एक्टिभ हुन्छु, धेरै दिनदेखि म इनएक्टिभ थिएँ किनकि हाम्रो यहाँ काम पनि अलि मलाई यहाँ काम पनि अलि थियो अनि लर्निङहरूमा बिजी भइसकेको थिएँ यताउता। तपाईँलाई थाहा छ घरमा अहिले यस्तै अहिले बाहिर पनि लकडाउन सटडाउन छ अहिले, त्यसै पनि घरमा बस्दाखेरि यहाँ अनेकौँ ब्याकग्राउन्ड नोइजले के के भइरहेको हुन्छ समस्याहरू। त्यसै कारणले अब म तपाईँलाई नेक्स्ट अब राम्रोसँग तपाईँलाई अनलाइन पनि एक्टिभ हुन्छु अबदेखि र तपाईँको कमेन्टहरूलाई पनि हेर्छु र फेसबुकको रिप्लाई पनि गर्छु। धेरैजनाको मैले मेसेजलाई रिप्लाई गरेको छुइनँ, त्यसको लागि सरी, मैले रिप्लाई गर्न सकेन भने अब टाइम धेरै मिल्दैन यसरी।